अघि मस्तले सुतेको थियो, अहिले त मस्तले के अरे पुरा पसार परेर घुरिरहेको छ।
ल दाइ आज दिनभरि सुत्नु भएको होइन विशाल दाइ?
आज दिनभरि म सुतेको, आज दिनभरि यसले गाडी चलाएर लिएर आएको मेरो भाइले, खरायो भाइले।
ए हुन्छ विशाल दाइ।
कसम लिएर अब त्यसलाई बल गर्ने।
अब ब्लक गरिदिने त्यस्ता केटीहरूको पछि लाग्ने होइन, आफ्नो काम गर्ने, पैसा कमाउने, घर बनाउने। पालि दसैँ अब घरमा जा, दाइको घर जाने, दाइसँगै मनाउने।
ल हुन्छ,
फेरि माछा मासु खान पाइँदैन मेरो घरमा त।
ल जे पाक्छ त्यही हो। ल ढुक्क हुन्छ नि, हामी बिच बाटोमा गएर हामी रोकिन्थ्यो कि, हामी बिच बाटोमा गएर हामी हात चिसा खाएर बसिन्थ्यो कि।
हाम्रो
उक्ल्यो हाम्रो गाडी ढुक्क उक्ल्यो कि दाइ, हाम्रो गाडी। हाम्रो ढुक्क उक्लिहाल्यो।
यो बाटो जाने
कहाँ जाने बाटो?
दैलो हान्छु म है।
पहिला तेल हालेर आउँ, त्यहाँ तेल हालेर आउने। अनि यो बाटो चाहिँ नि दैलेखको सदरमुकाम हो, 90 किलोमिटर दैलेख देखाइरहेछ। अनि
यो बाटो हो कि वा सुर्खेत जाने यो बाटो?
कुन सुर्खेत जाने? सुर्खेत जाने हो, त्यही हो। यो चाहिँ हो नि, त्यो बाटो दैलेख जाने हो, दैलेखको जिल्ला। र यी तेल हाल्ने ठाउँमा आइरहेको छ यो दैलेखको यहाँ। र यो बत्ती हुँदाखेरि चाहिँ अब मेसिनले चल्छ है, बत्ती नहुँदा यो पुरानो सिस्टम हातले घुमाएर चलाउने। अस्ति जाँदाखेरि तेल हालेर गएको थिएँ माथि, त्यतिखेर बत्ती थियो, मेसिनले चलाएको थियो। अब अहिले आउँदाखेरि चाहिँ हातले घुमाउने हाल्ने, अलिअलि फरक। र यो तेल फुल ट्याङ्क हाल्यो, 78 लिटर तेल गयो फुल भरिँदाखेरि। र हाम्रो यात्रा अब यो मध्य लोकपहाडी राजमार्गमा यहाँबाट प्रवेश हुन्छ। सिङ्गौडी 9 किलोमिटर रहेछ। साईगाउँ, यो साईगाउँमा बोर्डै देखिन्छ, मैले जाँदाखेरि पनि देखाएको थिएँ। र यो यहाँबाट अब हाम्रो दैलेख जिल्लाको सदरमुकाममा पुगेर अनि त्यहाँबाट सल्यान जिल्ला अनि रुकुम हुँदै अनि हामी बागलुङ प्रवेश गर्छौँ। अब आज चाहिँ प्रवेश गर्छौँ गर्दैनौँ, सक्छौँ सक्दैनौँ होइन। हाम्रो अब एमआरबी भाइ, विविध भाइहरू कहाँ पुगेका छन्, तिनीहरूलाई पनि कन्ट्याक्ट गर्नुपर्नेछ। बाइक चलेर भएर अहिले फोन उठाइरहेको छैन। Let's see कहाँ पुगिन्छ सकेसम्म। अब 2 1:45 भइसक्यो यहाँ होइन, तेल हाल्ने यो गर्ने गर्दाखेरि। र यहाँसम्म आइपुग्दाखेरि ठ्याक्कै तिलुचौरबाट हामी जाने 90 किलोमिटर क्या, 90 किलोमिटर यहाँ यो पोइन्टमा आइपुग्दा 90 किलोमिटर रहन्छ, 88 87 88 किलोमिटर रहन्छ। र यहाँबाट हामी अब माथि लाग्यौँ। र यो बाटो सबैजनाको कुरामा सुन्दाखेरि फिलिलिलिलिली पिच छ, धेरै गाडी नगुड्ने होइन, शान्त बाटो। र यो मध्य लोकपहाडी राजमार्ग, यो बाटोको पनि पक्कै पनि म अब दृश्यहरू देखाउँदै जान्छु होइन।
बाग्लुङ
खरा यो बाटो हिँड्न चाहिँ नि भाइ, तल बागलुङ लिएर जानलाई यो बाटो जान लाग्ला।
बाग्लुङ मैले हिँडेको।
बागलुङ जाने कि सुर्खेत जाने?
बाग्लुङ
सुर्खेत जाने भने त गर्लफ्रेन्ड भेट्न।
दाइ गयो बाटो, दाइ गयो बाटो नगएर
दाइ त अनि पुगिसक्यो उहाँ बागलुङ, तेरो फ्यानहरू कराइरहेको छ उहाँ।
सानोहरू गराउने अब।
र ठ्याक्कै चाहिँ ठाडै उकालो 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 चाहिँ चढ्दैछौँ होइन। र हेरौँ न, क्यामेराको एङ्गल पनि थाहा हुन्छ हजुरहरूलाई, पुरै उकालो छ भने एकदम रमणीय यो होइन, हुस्सुले छेकिएको डाँडा काँडाको बिचमा। अनि यही धान मस्तले धान, यो दसैँको धान पाक्न रेडी भइसकेको। अनि त्यसपछि आएर चाहिँ नि एकदम सही बाटो क्या, र धेरै ट्राफिक नमिल्ने बाटो यो। त्यो हुनाले गर्दाखेरि अहिले हामीले ठ्याक्कै तल जुन साईगाउँबाट माथि लागे 15 किलोमिटर हामी अगाडि बढिसक्यौँ। ठ्याक्कै साईगाउँबाट 90, अब यहाँबाट 75 किलोमिटर छ जुन दैलेखको सदरमुकाम दैलेख बजार पुग्नलाई।
र अब मेरो पनि फर्स्ट टाइम भएको हुनाले अब उताको बाटो के छ कसो छ, अब मैले प्राप्त इन्फर्मेसन अनुसार चाहिँ बिचमा अलिअलि बागलुङ जोड्ने ठाउँमा चाहिँ नि 8-10 किलोमिटर अलिक कति छ भन्ने सुनेको हो हाम्रो श्रीकृष्ण भाइले भने अनुसारको। त्यो कुरो पनि थाहा भइहाल्छ। अब आज पुग्न सकिन्छ सकिँदैन भन्ने कुरा बाटोको अवस्था र कति किलोमिटर छ त्यसले निर्भर गर्छ होइन। तर हामी हिँडिरहेका छौँ र बाटोको आनन्द हेरौँ न, यहाँ कस्तो आनन्दको बाटो छ, पानी सिमसिम सिमसिम परिरहेकै छ।
माथि आस्था मनभित्र यमको बास छ, धाउँदिन मन्दिरमा हेर्छु आकाशमा, जीवनको लास्टमा मेरो चिताबाट आउँछ शान्तिको बासना।
केटो मस्त निदाएको छ होइन, मस्त हेर न, घिउ भात खाएपछिको निन्द्रा, आमामामामा बेल्ट लाएर निदाएको छ, फेरि बेल्ट लाएर अलिअलि हेर, बेल्ट लाएको छ लडिएला भनेर मस्तले निदाएको छ। र यहाँ अगाडिको नजारा हेरौँ न, अगाडिको नजारा कस्तो छ, पुरै बादल माथि हिँडिरहेका छौँ। र यो ठ्याक्कै अब 50 किलोमिटर, 50-55 किलोमिटर हामी तल साईगाउँबाट माथि आइसक्यौँ। अब दैलेखको बजार, दैलेख सदरमुकाम पुग्नलाई अब लगभग 35-36 किलोमिटर अझै बाँकी छ भने एकदम सही मजा आइरहेछ। अब मेन कुरो भनेको त्यो उताबाट गएको भए पनि भनौँ जुन साईगाउँ जुन छ त्यहाँबाट अर्को 135 किलोमिटर सुर्खेत पुग्नलाई होइन, कर्णाली राजमार्ग होइन, बाटो हजुरलाई थाहा छँदैछ। हेरौँ न यहाँको भ्यू, वाउ भ्यू छ क्या। अनि त्यसपछि फेरि सुर्खेतबाट तल अर्को 68-70 किलोमिटर छ होइन, 68-70 किलोमिटर तल कोहलपुरसम्म होइन, गर्दाखेरि 200 किलोमिटर त कोहलपुर त्यहीँबाट छन् होइन। अनि कोहलपुरबाट फेरि अनि तल तराईको बाटो, फेरि अनि नारायणघाट मुगलिनको बाटो होइन निर्माण देखिन्छ। त्योभन्दा बरु नयाँ बाटो एक्सप्लोर हुन्छ नि त होइन। त्यो हुनाले गर्दाखेरि हिँडिया छ। हेरौँ अब कति बाटो रहेछ के रहेछ भन्ने कुरा सबै म पक्कै पनि अपडेट दिन्छु नि। अघि मस्तले सुतेको थियो, अहिले त मस्तले के अरे पुरा पसार परेर घुरिरहेको छ भने। ओ र हामी यो ठ्याक्कै यो चोकमा आइपुगेका छौँ दैलेख बजारको होइन। र दैलेख बजारको चोकमा यहाँ बोर्ड देख्न सक्छौँ, सुर्खेत जम्बू काँध जाजरकोट भनेर। अब सिधै गइयो भने सुर्खेत पुगिने रहेछ होइन, सिधै गयो भने सुर्खेत
योबाट स्कुल जान्छ अरे।
पुगिने रहेछ। अँ जान्छ त, सुर्खेत जाने हो त गर्लफ्रेन्ड भेट्न।
हजुर कता जाने? कता लाने हो टोइलेट कता
म दाइले त अब दाइ त पोखरा गइसक्नु भयो नि। अब त कहाँ जाने भन्न, तेरो आफ्नो कुरो हो नि त, भन् त ल मलाई। त जहाँ जाने भने म त्यही छोडिदिन्छु तँलाई।
जानु भए जाऊँ।
साँच्ची भने हो?
अँ
भरे फेरि मलाई गाल खुवाउनु पाउँदैन नि तैँले, भरे फेरि मलाई गाल खुवाउनु पाउँदैन नि तैँले,
हजुर म भन्छु,
के भन्ने?
म जाऊँ भनेर भन्छु।
र यहाँ बोर्ड देख्न सक्छौँ हामीले होइन, सुर्खेत सिधा गयौँ। यो अब मुख्य बजारबाट बस पार्क एरिया हो कि यो चाहिँ बस पार्क एरिया रहेछ यहाँ। र सिधा गयो भने सुर्खेत गइने रहेछ। र हामी अब जम्बू काँध भनौँ न एक किसिमले त्यहाँबाट आएको छौँ भने जाजरकोट, यहाँबाट तल जाजरकोट हुँदै अनि मध्य पहाडी लोकमार्ग प्रवेश गरेर जाजरकोटबाट होइन हुँदै अनि जाने हो। किलोमिटरको हिसाबमा अब कति पर्छ के पर्छ भन्ने कुरो म यहाँ एकछिन रिसर्च गर्छु। तर यहाँ बोर्ड देखियो हुनाले यहाँ सुर्खेत कति रहेछ पनि हेर्छु, किनभने हामी तलबाट कति किलोमिटर थियो अघि बोर्डमा म हेर्छु त्यो पनि। पहिला आफ्नो भिडियो आफैले हेर्नुपर्छ। यहाँ ओर्लेर पनि हेऱ्यो होइन, ओर्लियो भनौँ न किसिमले भन्नुपर्दाखेरि अब सुर्खेत यहाँबाट गुगलले अब 60-65 किलोमिटर देखाइरहेछ होइन। यही यहाँबाट सुर्खेत जाने भयो। हामी तल साई गाउँ जुन कर्णाली राजमार्गबाट चाहिँ नि माथि लाग्दै लाग्दै यो दैलेखको यो मुख्य बजार क्षेत्रभित्र भयो। हामी बाइपास हुँदै यहाँ निस्क्यौँ भने यो बस पार्क एरिया मैले अघि पनि भने। र यहाँबाट तल जाजरकोट निस्किने हो, तर बाटो छ होइन। हाम्रो भाइहरू चाहिँ अब झुलुङ्गे पुल, किनभने बाइकलाई त सजिलो हुन्छ नि त, झुलुङ्गे पुल तरेर गएको रहेछ। गाडीको लागि चाहिँ कुन बाटोबाट जाने भन्ने कुराकोमा तिम्लीबाट जाने भनेर इन्फर्मेसन पनि आएको छ तिम्ली भन्ने ठाउँबाट भनेर। अब बस्नको लागि कहाँ बस्ने भन्ने कुरो कि बाटो त्यहाँ देखिराखेको छ मध्य पहाडी लोकमार्ग भनेर होइन, यतापट्टि यहाँ यसरी बाटो देखिन देखिया छ। त्यही मध्य पहाड लोकमार्ग हुँदै अनि रुकुमकोट निस्किएपछि रुकुमकोटबाट अनि बागलुङ निस्किने हो होइन। निस्किन चाहिँ म एकचोटि त्यही पनि यहाँको लोकल यो बोलेरहरूसँग एकचोटि कन्फर्म गर्छु। कति सानो बाटो केटो यो त
बाटो सानो छ, बस छिर्न गाह्रो हुन्छ ठुलो बस।
है। अनि बाटोमा ढुङ्गै ढुङ्गा छ भने त नि
उता यो बाटो छैन, यो बाटो हाइवे बाटो।
होइन? यसको ब्रेक नै प्रब्लम दिइरहेको छ क्या यसले, आवाज आउँछ सुन है। यो चुइँ आवाज आएको त केही होइन, तर अर्को जस्तै लिक्विड कम भएर हावा एयर भरिएको जस्तो आवाज आइरहेको छ क्या।
बाबा सुर्मेट ग्यारेजमा बनाउनु लाग्छ, ग्यारेज छ सुर्मेट
ए
त्यहाँ ग्यारेज छ, त्यहाँ छ हुन्छ नि ग्यारेजमा।
पाङ्रा पनि त्यो अब टाङडाङ डुङडुङ ढुङ्गामा हालेको पाङ्राको त्यो के के बुसहरूको अथवा त्यो एलङ्की हो कि एलङ्की भन्न आएछ फेरि ड्राइभिङ एक्सल भनौँ न, एक्सल नै त्यो छ, त्यो बुस नै फुट्या छ क्या। डाङ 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 त्यो कन्ट्रोल नै छैन पाङ्रामा जस्तो भइरहेछ भने। अझै त्यत्रो छ काठमाडौँ पुग्न। यो लोरे खोला पुल तरेर आइयो होइन अन the way, तर गाडीमा भनौँ न अब त्यस्तो डाङ डाङ डुङडुङ गरेर आइरहेछ है। पुरै यो ब्रेक थिच्दाखेरि अब चुइया चुइया कराउनु भनेको त पानी माटो साटो भएर कराउने आफ्नो ठाउँमा छ, तर त्यो हावा गएको जस्तो के, हावा गएको जस्तो एकदम तल गइरहेको छ कि ब्रेक ओइलकै कारणले हो त्यो, ब्रेक ओइलको कारण त होइन। र ब्रेक ओइल यहाँ कहाँ छ भनेको अब यो अलिकति कम यो हो कि यो स्टेरिङ हो कि अब लेखेकै हुन्थ्यो। अब यसमा यो के हो, वार्निङ लेखाएको छ, के को हो यो, क्लिन के ओइल हो यो थाहा छैन, के को ओइल राखेको हो। लेभल अन्त आधीमै छ, त्यो पनि आधीमै छ होइन। र अर्को भनेको चाहिँ यो यसको ड्राइभिङ एक्सल क्या, यो एक्सल हुन्छ नि, यो पुरै बुस पुरै गएको छ क्या, किनभने त्यत्रो त्यस्तो ढुङ्गामा हालेको होइन। पाङ्रा नै त्यो भनौँ न लिन्ठ्याङ लिन्ठ्याङ यसरी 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 हल्लिरहेको छ क्या पाङ्रा क्या। अब कतिखेर पाङ्रा त्यो हुन्छ भन्ने जस्तो पनि डर लागिरहेको छ होइन। पाङ्रा पनि हल्लिरहेको छ एउटा कुरा भनेको। अर्को भनेको आवाज त अब के त्यो बुसहरू कति गयो के के भएको छ होइन, अनि त्यो पनि आवाज पनि आइरहेको छ। अब के गर्ने भन्ने तनाव भइरहेको छ क्या यहाँ बिच बाटोमा। अब गाडी भनौँ न त्यो किसिमले ब्रेकडाउन नै भयो भने त होइन समस्या हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि अब यो मध्य पहाडी लोकमार्ग त भनेर त एक्साइटमेन्टमा त हिँडियो, तर अब जस्तो एक्सेस जस्तै हाइवेमा तल सुर्खेतबाट तल झरिसकेपछिको मेन हाइवेमा एक्सेस हुन्छ होइन, मेकानिकहरूको चाँडो उपलब्ध हुन्छ, कस्टिङ कम पर्छ। त्यस्तो यो मध्य पहाडी लोकमार्गमा हुँदैन क्या। अब टाइममा नआउन नि सक्छन् होइन, कस्टिङ पनि बेसी पर्न जान्छ त्यस्तो अवस्थामा, किनभने त्यत्रो माथि हुम्ला लिमी लाप्चासम्म पुगेर आइरहेको छ, गाडीमा समस्याहरू आइरहेको छ, मैले आफूले फिल गरिरहेको छु। त्यो हुनाले गर्दाखेरि अब यो लहरे खोला पुल तरेर आइयो। अब जाजरकोटमा अझ फेरि त्यहाँ जाजरकोटमा पनि अफ रोड लगभग 8-10 लगभग 10-15 किलोमिटर अफ रोड छ अरे, ढुङ्गै ढुङ्गा जस्तो पार गर्नुपर्ने छ। र त्यो गरिसकेपछि चाहिँ फेरि मध्य पहाडी लोकमार्ग यो जस्तै पिजी छ भन्ने पनि कुरो आइरहेको छ। अनि फेरि काहीँ अब खोला तर्ने पुल छ कि छैन भन्ने कुरा पनि कन्फ्युज छ, कसैले छ भन्छन्, कसैले खै थाहा छैन भन्छन्, कसैले खै जोड्छ भन्ने थाहा छैन भन्छन्। त्यो हुनाले गर्दाखेरि यो एकदमै मिसम्याच भइरहेछ क्या, आफू कन्फर्म नभइकन हिँडौँ कि नहिँडौँ जस्तो भइरहेछ क्या। अब जस्तै म दैलेख बजारबाट अलिकति तल पनि आयो आउन चाहिँ
यस्तो भयो, मैले यस्तो बनाइराखेको छु गाडीको सामान,
उसले पनि यहाँ देखाइरहेको छ,
गाडी यस्तो भइरहेको छ यार, यस्तो हो यार, मैले के गर्ने यार,
उसको नि गर्लफ्रेन्डलाई देखाइरहेछ गाडी यस्तो भयो उस्तो भयो के गर्ने भनेर देखाइरहेछ उसले भनेर देखाइरहेछ उसले।
मैले आफै गर्ने रिस उठेर मेहनत गरेँ, उठेर बाबाले राखिदिएको होइन,
त्यस्तो छ होइन। त्यो हुनाले गर्दाखेरि अलिकति एउटा बोल्ड डिसिजन लिनुपर्ने अवस्था आएको छ, किनभने अब यत्रो ट्रिप गरियो होइन, माथि लिमी लाप्चासम्म पुगियो, अब चाहिँ नि त्यत्रो भनौँ न अब त्यो मैले मुखले भन्नै सक्दिनँ क्या कस्तो बाटो थियो होइन, कस्तो बाटोमा गएर आइयो, कति ढुङ्गा लागेको छ, कति डाङडाङ डुङडुङ भएको छ होइन।
उठेर बाबाले नगर्ने।
त्यो भएर अब चाहिँ बिस्तारै घर काठमाडौँ फर्केर यसलाई रिपेयर गर्नुपर्ने, यसलाई मेन्टेन गर्नुपर्ने अवस्थामा अहिले फेरि अब फेरि यो पनि गयो, यसको पनि हावा गएको छ।
म यहाँ पलङ है, यो काम लाग्नु भयो।
दुइटै
यस्तो हुन्छ कि गाडी अब हामीले अफरोडबाट कच्चो बाटो चलायो भने गाडी यस्तै हुन्छ।
कस्तो कच्ची बाटो गएर आएको छ भन्न।
अब हामीले अब हाइवे बाटोमा चलाउन पर्यो गाडी, अब हामीले अब कच्चो बाटोमा चलाइन्छ गाडी, जस्तो अब जस्तो बाटो कुरकुर पुऱ्याइन्छ गाडी, त्यो ढुङ्गा पऱ्यो, ढुङ्गामा पऱ्यो, त्यो लाचाक लाचाक पऱ्यो।
अनि त्यही भएर फेरि एउटा मात्र टायर भए त हुन्थ्यो, अहिले दुइटै टायर चाहिँ हावा कम भएर उताको योभन्दा लचक भएको हेर त। यो हजुर कहाँ
ल दाइ, ओ दाइ, मलाई गाडी आउँछ आउन भनिदिन्छु, मलाई गाडी चलाउन आउँछ आउन भनिदिन्छु।
आउँछ नि, किन नआउनु? कति दौडो दौडो
मलाई किन मेरो विश्वास कि दाइ हेर्नु छ विषय
आउँछ तँलाई उल्टी?
उल्टे आउन आउँदैन मलाई गाडीमा उल्टे कहाँ आउँछ, म ड्राइभर मान्छे।
गाडीमा उल्टी आउँछ? आउन भन्न त नि, आउनु। अरे यो पनि होइन, हावा तिनचोटि हालिसकेँ क्या तल पिलीचौरमा, फेरि त्यसपछि अब फेरि कम भइसक्यो। अब दुईटै टायर चाहिँ फ्ल्याट भइदियो, हावा हाल्ने ठाउँ पाइएन भने फेरि अर्को तनाव। त्यो हुनाले बरु मैले चाहिँ के विचार गरेँ भने यहाँबाट अघिको जुन दैलेख बजारबाट तल झरेर लगभग 8-10 किलोमिटर तल आएको थियो, लहरे खोला चाहिँ पुल नेरी आइएको थियो। अब बरु यहाँबाट अब 70 किलोमिटर छ सुर्खेत होइन, फर्केर बरु यहाँबाट सुर्खेत नै गइदिने, सुर्खेत गइदिने। अनि सुर्खेत गएर बरु गाडीलाई बरु त्यस्तो भइहाल्यो भनेको खण्डमा त मेन्टेन गर्न अथवा बनाउन सकिन्छ नि त। नेपालगञ्जमा गाडीको मेकानिक स्पेसलिस्टहरू पनि छन् होइन। त्यस्तो अवस्थामा अब गाडीमा पनि आवाज घुरघुर, किनभने मेरो यो साइलेन्सर ठोकिएको थियो नि त, फेरि साइलेन्सर त्यो भएको भएर गाडीमा भुर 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 आवाज आइरहेको छ क्या। त्यो साइलेन्सर ड्याङ्ग ठोकेको थिएँ म, हजुरलाई यहाँ अझ पनि देखाउँछु होइन। त्यो गाडी स्टार्ट गर्दाखेरि पनि देखिने होइन, भुर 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 गरेर चाहिँ यसले आवाज दिइरहेको छ कि यसले गर्दाखेरि पुरै आवाज दिइरहेको छ होइन।
गाडीको टायर गाडीको टायर
धेरै समस्या छ क्या, धेरै समस्या भएको कारणले यो रिस्क लिएर चाहिँ नि अहिले मिड हिल हाइवे यो मध्य लोक पहाडी राजमार्गमा हिँड्ने मैले चाहिँ निर्णय क्यान्सल गरेँ।
गाडी त गाडी यस्तो
किनभने अरू अब यो इन्जिनको यो भनेको त केही प्रब्लम छैन, यसमा त इन्जिनमा कुनै प्रब्लम छैन, इन्जिनको कुल्यान्ट पनि ठिक छ होइन, कुल्यान्ट लेभल पनि ठिक छ, इन्जिन ओइल पनि ठिक छ, अल ठिक छ क्या। तर मेन भनेको जुन यो भनौँ न रनिङ भनौँ न, अब यो कहाँ कहाँ के के ठोकिया छ तल होइन, सबै उठाएर हेर्नु छ। त्यहाँमाथि भन्दा पनि यहाँनिर यो बुस क्या, उयो के यहाँ हेर्नु नि, यो कालो निस्किरहेको छ नि यहाँनिर, यो रबरै चुँडिएको छ कि, यहाँ रबरै चुँडिएर ग्रिज निस्किन थालेछ। यहाँ यतापट्टि पनि यता ग्रिजै निस्किएको छ।
दाइ, ओ दाइ, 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 मलाई गाडी चलाउन आउँछ आउन भन्नु।
हजुर आउँछ भने आउँछ तँलाई।
ल दाइ, आज दिनभरि सुत्नु भएको होइन विशाल दाइ?
आज दिनभरि म सुतेको, आज दिनभरि यसले गाडी चलाएर लिएर आएको मेरो भाइले, खराई भाइले।
ए हेर्नु चाहिँ विशाल दाइ।
सुर्खेत बजार झिलिमिली देखिया छ, देखिस् खरा, हेर त्यहाँ सुर्खेत बजार झिलिमिली। कस्तो लाग्यो तँलाई?
सुर्खेत बजार
कस्तो लाग्यो तँलाई?
ए मैले देखेको यो हामी सुर्खेत बजार त बसेको अस्ति
कहिले देखेको त? कहिले हो र?
जाने भन्दा
यस्तो यस्तो झिलिमिली देखाएको थिइस् तैँले?
यस्तो त मैले त देखाएको।
अनि
The next morning.
र यो टायर पुरै थिचिक्कै बसेको छ है, हावा भनौँ न उतापट्टि पनि कम भएको। ए तर यताको चाहिँ त्यस्तो किसिमले कम भएको छैन क्या, यताको चाहिँ पुरै अलिक ठुलै नै प्वाल परेको जस्तो छ है। र भनौँ न अब राति 12 बजी आइयो कि यहाँ होइन, धेरै नै सङ्घर्ष गरेर होइन, हावा कम भइ नै सकेको थियो क्या, धेरै नै कम भइसकेको थियो होइन, बिच जङ्गल बिच बाटोमा होइन, धेरै रिस्की थियो क्या होइन। त्यो हुनाले गर्दाखेरि रातको 12 बजे चाहिँ यो सुर्खेतमा आएर बसियो होइन। लास्ट भिडियो होइन, यो भिडियो नै लास्ट भिडियो हुनेवाला छ भनौँ न। अब नेक्स्ट भिडियो चाहिँ म फेरि सुरुवात गर्नेवाला छु, किनभने मैले इन गर्न पाएको थिइनँ होइन। हाम्रो जुन टार्गेट थियो, जुन बाजुरा जिल्लाको पिलीचौरबाट हिँडेर होइन अनि बागलुङसम्म जाउँला भन्ने प्लान थियो, त्यो केसमा चाहिँ नि हामी दैलेख बजार पुगेर अनि त्यहाँबाट चाहिँ नि तल जाजरकोटतिर जाने क्रममा होइन, लहरे खोला तरिसकेपछि बाटो पनि कन्फ्युज भयो क्या, हो कि होइन के हो भन्ने कुरा पनि कन्फ्युज भयो। अनि त्यसपछि गाडीमा पनि समस्याहरू आइरहेको छ, किनभने उहाँ त्यत्रो पुगेर आइएको छ होइन, अनि धेरै ढुङ्गामा लाग्ने ओर्ने त्यो धेरै भएको छ क्या।
त्यो कारणले गर्दाखेरि अहिलेको केसमा चाहिँ किन रिस्क लिने भनेर बिचमा पुगेर पनि अनि गाडीको समस्याको कारणले पनि अनि रातारात गएर दौडेर चाहिँ फेरि दैलेख बजारबाट घुमेर अनि सुर्खेतमा आइएको थियो राति र आराम गरियो क्या होइन। किनभने यस्तै कारणले गर्दाखेरि अब यो हावा यस्तो भएको यो कारण अनि गाडीमा अब जस्तै क्लच पनि त्यति राम्रो काम गरिरहेको छैन क्या, तातिरहेको छ, तातिएपछिको तनाइ काम छ, तनाइ भइरहेको छैन क्या, गाडी तानिरहेको छैन क्या, त्यो कारणहरूले गर्दाखेरि होइन आइएको छ। अब यो पानी पनि परिरहेको छ, यो टायरलाई अब के गर्ने भन्ने कुराको यसलाई खोलेर लाने कि होइन, अब टायर बनाउने ठाउँ नजिक हावा हाल्ने ठाउँ त्यहाँ रहेछ होइन, अब त्यहाँ गएर हावा हालेर अनि पङ्चर टाल्ने ठाउँ जानुपर्छ। किनभने अब यसलाई खोल्नको लागि अलिकति शक्ति पनि छैन क्या, गाह्रो परिरहेको छ होइन। यहाँ अटो पार्ट समथिङ के के भन्ने रहेछ, यहाँ हावा नभए त्यहाँसम्म चलाएर लिएर गएर हावा हालेर अनि त्यसपछि पङ्चर टाल्ने ठाउँमा गएर चाहिँ नि खोलेर अनि पङ्चर चाहिँ टाल्नै पर्छ होइन, यसको र यसको हेर्नै पर्छ। र खरायो माथि सुतिरहेको छ र हाम्रो खरायो भाइ यहाँ, यसलाई फेरि टिकटक नहेरिकन यसलाई चिया पनि पिउन सक्दैन यसले, टिकटकको पारखी हो यो, टिकटकको पारखी। अनि राति सुतै राम्रो भयो नि, जाडो भएन नि?
म 12 बजी सुतेँ।
हो र?
11 बजीसम्म मोबाइल हेरेको थिएँ।
अनि के अरे गर्लफ्रेन्डलाई भेट्न जाने भने गइनस् नि?
गाउँ
अँ त्यही त हो नि, केटीहरू त्यस्तै हुन्छ नि यार, केटीहरूको पछि लाग्नुहुन्न, धोका दिन्छन्। सुर्खेत बोलाउने अनि बोलाएर चाहिँ अनि फेरि अनि गाउँ गएको छु म, मेरो काम छ, म यहाँ गएको छु, मेरो काम छ, म ड्युटीमा छु भन्छन् केटीहरूले, बुझिस्?
कहाँ त्योसँग बोलेर अब त्यसलाई बल गर्ने अब
अब ब्लक गरिदिने, त्यस्ता केटीहरूको पछि लाग्ने होइन, आफ्नो काम गर्ने, पैसा कमाउने, घर बनाउने, त्यो पो हो त नि, आफ्नो बाआमालाई हेर्ने, केटीहरूको पछि लाग्नुहुन्न है। अबदेखि त्यहाँ फोन गरिस् भने आज तँलाई म अनि जङ्गलमै निकालिदिन्छु फेरि गाडीबाट। र अब भनौँ न पानी परिरहेको छ है, ढिला पनि भइसक्यो, 9 बज्न लागिसक्यो, त्यति यहाँ ढिला गयो त्यति त्यो हुने हो। टायर पनि त्यसलाई पनि सल्भ गर्नु छ, पारिपट्टि हावा हालेर अनि पङ्चर ठान्ने ठाउँमा जाने कि नभए हावा हालेर निस्किने कि। यहाँ केटो यहाँ मोज गरेर बसिरहेको छ। केटो ओ केटो, चार्ज भइरहेको छ तेरो?
लाइन गयो।
ल हिँड्न त्यसो लाइन गएको हिँड, गाडीमा चार्ज गर्ने, गाडीलाई त्यो गरौँ होइन, अनि पहिला गाडीलाई त्यो हावा हालौँ पारी गएर, त्यो यहाँ सामान छुट्ला हेरेँ, सामान केही छुट्ला हेर भने के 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 छ सबै हाल ब्यागमा हो, फेरि छुट्यो भने तनाव हुन्छ। हावा त्यहाँ पारी गएर नभए हावा हाल्ने होइन, त्यहाँ पारी टायर बनाउने ठाउँ छ जस्तो, के अरे बाइक बनाउने ठाउँ छ जस्तो लाग्यो के।
पानी अच्छा म ठुलो तरक छ नि।
कहाँ? र अब यो गाडी स्टार्ट चाहिँ गरौँ होइन। गाडीको हालत त बेसी देखिहाल्नु भएको, खरायो यहाँ त्यो गर्दैछ, पहिला गाडीलाई स्टार्ट चाहिँ गरिदिउँ। किनभने खोल्ने खरायो टायर खोलेर लाने के हो?
फेरि यहाँ किन अटाउने, कसरी अटाउने न? यहाँ कसरी अटाउने? अटाउने तल फेरि टायर कसरी?
के अटाउनु? होइन टायर खोलेर लाने कि भने के?
टायरमा फेरि त्यो टायर खोलेर लाँदा फेरि के कसरी अटाउनु त्यहाँ कसरी अटाउनुहुन्छ नि फेरि?
के अड्काउने?
चार्ज लागेको छ।
त समातेर बस न।
आमा यो त बाटो चल्न त यार।
हुन्न त बलियो त्यत्रो सिक्स प्याक भएको के काम त नि? त यसरी अड्याएर बस कि म टायर म बनाएर ल्याइहाल्छु, हुन्छ?
सकिन्न त्यो देरी गर्दा सकिन्न रे, सकिँदै सकिन्न।
सकिन्छ के? अब त यस्तो बलियो मान्छे यार, यत्रो सिक्स प्याक छ तेरो, अनि त पुरै बडी बिल्डर मान्छे यार, के गर्ने त भन्दा अब मलाई आइडिया दिए त ल, के गर्ने अब यसलाई?
यसलाई के गर्नु भने सर सन्चै जाने, सन्चै जाने, यहाँ माथि ग्यारेज हुन्छ, गाडी बनाउने ग्यारेज, त्यहाँ माथि गएर हामीले
हो ल त्यही गर्नुपर्छ। म छ उसलाई गाडीमा छिरहेको छ, वाइफाई के अरे ब्लुटुथ जोडेर गीत बजाउन थालिसक्यो है। अझ ठुलो पार, अझ ठुलो पार। उसलाई म छ उसलाई है। अब हतारमा त गाडीभित्र छिरेर ब्लुटुथ कनेक्ट गरेर गीत बजाउन थालिसक्यो, घन्काएर पुरै डाउन डाउन बजाएर। यहाँ आफूलाई यहाँ हावाको चिन्ता भइरहेको, यहाँ हावा यहाँ रहेछ र चाहिँ एउटा मोटरसाइकल ग्यारेज होइन, हावा हाल्ने भयो भने हावा हाल्न पाइयो भने त कमसेकम ग्यारेज गएर पङ्चर टाल्ने, अब यत्तिकै लिएर जानुभन्दा खोल्न पनि झ्याउ हुन्छ नि त, अब पुरै थकिलाइरह है। यसले दबाइदिएको, यसले त्यो खरायोले त्यहाँ हेर्नु नि, त्यहाँ यहाँ छादे छादे पुरै के छादे हो?
मेगाश्री छादेको।
ए ऊ सकिएको के अरे?
कसले हेल्प गर्ने भयो तँलाई अब? यसले के अरे टायरमा हावा गएको हालेर थियो यहाँ, के अरे ल हेल्प गर्नु पर्यो साथीहरू भनेर कतिजनाले फोन गरिसके, के अरे मेसेज गरिसके है। खरायो भने खरायो हो क्या। र यो अब यसलाई किन बेकार हावा हाल्दै जाने होइन, बरु त्यसलाई फिक्स गरेर जाने क्या, फिक्स गरेर जाने। अरू भनेको कुरा त्यस्तै हो। हावा अब किनभने धेरै नै कम भइरहेछ नि त हावा, त्यो हुनाले गर्दाखेरि हावालाई फिक्स गरेर जानुपर्छ। खरा के छ अनि टायर बनाउँदैछ भने त हामी टायर बनाएर ढुक्क हुन्छ नि होइन।
बनायो भने ढुक्क हुन्छ हाम्रो।
अब के गर्नु थाहा छ, यसपालि दसैँ दाइको घरमा मनाउनु ल है।
के ल ल
यसपालि दसैँ अब घरमा जा, दाइको घर जाने, दाइसँगै मनाउने।
ल हुन्छ
फेरि माछा मासु खान पाइँदैन मेरो घरमा त
ल, जे सक्छ त्यही हो।
हो, साग भात घिउ चाहिँ टन्नै खान पाइन्छ फेरि
ल ल ढुक्कै, ल त्यो चाहिँ ढुक्कै।
हो।
गाउँमा हामी सिका मासु भात खाइन्छ नि, अन्त साग भात
फेरि तँलाई खान मन लाग्ने दसैँमा मासु खानुपर्छ, नखाइकन दसैँ हुँदैन नि त फेरि। अनि
त्यो त हुँदैन त नि। मैले फेरि नखाएँ।
ल त्यसो भए मेरो घरमा दसैँ मान्ने है त,
ल
यसपालि मेरो घरमा दसैँ मान्ने।
ल
र अब यो टायर पनि, यो टायर फिक्स गरियो र जुन भनौँ न अब यो भित्रपट्टि खाएको छ कि धेरै अब बुसहरूले गर्दाखेरि, त्यो हुनाले गर्दाखेरि यतापट्टिको गोटीलाई उतापट्टि पारिएको छ, किनभने यत्रो छ अझै 600 किलोमिटर दौडेर जानुपर्छ। त्यो हुनाले गर्दाखेरि उतापट्टि पारिदिएपछि लेभलमा आउँछ अनि टायर फेर्नुपर्ने पनि हुन्छ। किनभने अब नर्मली अरू गाडीहरूको चाहिँ अगाडिपट्टिको बुस ले गर्दाखेरि अगाडिपट्टि खाएको हुन्छ होइन, यसको चाहिँ अगाडि पछाडि नै बुस हुने हुनाले गर्दाखेरि बुस गयो होला कि, बुस जान्छ नि त धेरै कम्फोर्टेबल हुने हुनाले, अनि त्यो उतापट्टि खाएको छ कि पहिलेदेखि। अब यो हुन्छ, त्यसपछि उतापट्टिको टायर पनि चेक गर्ने, किन उता पनि हावा गइरहेको छ नि त। त्यति भएपछि ढुक्क भयो नि त, ढुक्कले हामी जान्छौँ। दुईवटा पाल पराएको छ भने त्यसमा हामी के अरे उतातिर गएको भए रुकुमको डाँडामा
डाँडामा तेल हालेर उयो बसिन्थ्यो।
चिसो चिसो खाँदै बस्नु पर्थ्यो। दुईटै टायर फ्ल्याट। अनि अब
आज पुगिन्छ मान्छेहरूले, आज पुगिन्छ कि
आज पुगिँदैन, अब आज ढिला भइसक्यो। तल अब दाइसँग कुरा गरेको, मसँग लिएर जा भन्नु। खराले धेरै दुःख दियो, तपाईँ लिएर जानु दाइ भने। र खरा यहाँ के अरे फ्यानहरूले हात हल्लाउँछन्, ऊ हात हल्लाउँदै हिँडिरह होइन?
होइन, हेरेको मैले
होइन फ्यानहरू त टन्नै भेटिरहेको छ, त्यो त तर पुरै पपुलर रहेछ त। बाफ रे बाफ।
पक्लो रहने हामी त दाइ, पक्लो नभए के हुने त नि, मान्छेहरू दुई टाइम बनाएको फेमस छ।
त्यही त, पपुलर भएपछि त्यही अनुसारको आफ्नो मेन्टेन गर्नुपर्छ नि फेरि, बुझ्यो? बुझ्यो बुझेन? जे पाए त्यो बोल्नु हुँदैन, जे पाए त्यो अरूलाई देखाउनु हुँदैन, गर्नु हुँदैन है, भलाद्मी हुनुपर्छ, बुझ्यो? र यो अब दुइटा टायरमा हावा हाल्यो। अब हावा हालिसकेपछि अब हाम्रो ब्यागहरू लिन्छौँ र अनि अगाडि बढ्छौँ। तर 10:40 भइसकेको छ। अब केही खाएर निस्किन पायो भने ढुक्क हुन्छ नि त होइन? खाएर निस्किने बाटोमा रोकिरहनु भन्दा खाएर पराठा खानु त, आलु पराठा हुन्छ। ल
गाडी बिग्रेको थियो, त्यही भएर हामी बिच बाटोमा अलमल पर्छौँ कि भन्ने सोच गरेर कि कस्तो हामी पनि बिचमा अलमलै परेन कि बिचमा डाइरेक्ट यहाँ आइयो कि बिचमा हामी बिचमा जाएर खान्थ्यो गाडी चाहिँ नि बिचमा अगाडि घर आनन्दले आफ्नो दाइहरूसँग विशाल दाइसँग एकदम आनन्दले गाडी चलाउने, गीत सुन्ने। हामीले गीत सुन्ने सब हेर्छ। मेरो मोबाइलबाट टक्क विशाल दाइले गाडी चलाउनु भयो। त्यही हो, फाइनली आइसक्यो। अब खाना खाइन्छ। दिदी माथि मोबाइल चलाउने हुन्छ होला, दिदीलाई एकछिन म पढाइ गर्छु, दिदीलाई के गर्छु एकछिन है। दिदी हाम्रो गाडी त भएन भन्नु पऱ्यो एकछिन, दिदीले के गर्नु रहेछ। ल म दिदी छेक गराउँछु, म चाहिँ हेरिराखेँ। ल ल दिदी छेक गराउँछु एकछिन, म पढाइ गर्छु कि दिदीलाई पढाइ गर्छु है। दिदीलाई के भन्नुहुन्छ, दिदीले एकछिन म पढाइ गर्छु। हामी बसेको होटल यही हो, आज दिदीलाई पढाइ गर्छु एकछिन। हजुर ल दाइहरूले मेरो फ्यानहरू भेटेका छन् दाइहरू आनन्द। ओइ दाइ त हिरो आमा।
ल मेरो भाइको अब यहाँ हुन्छ दुई भाइको एउटा भिडियो बनाउने आइसकेको छ।
ल
के छ मेरो भाइ, आउनु ठिक छ?
यो बनाउने म दिदी छेक गराउँछु एकछिन पढेँ।
कहिले आयो तिमीहरू?
हिजो आएको दिदीलाई एकचोटि म झुक्काउँछु, दिदीले के गर्नु रहेछ, एकचोटि म झुक्काउँछु क्या दिदीलाई, एकचोटि झुक्काउँछु दिदीलाई, झुक्काउँछु दिदीले के गर्नु रहेछ कि। म आउँछु न एकछिन, पक्का दिदीलाई झुक्काउँछ कि। यहाँ दिदी छन् कि, दिदी।
को दिदी? कोसँग?
दिदी चाहिँ पनि रुममा हुनुहुन्छ, मोबाइलसँग आउनु दिदीले। म एकछिन गएर मेरो ऊ लिएर आउँछु मोबाइल, उहाँ लिएर एकछिन उता घर कल गर्छु, मैले घर कल गर्छु, म आज हिँड्यो भनेर कल गर्छु होला। त्यही पनि फाइनली दाइ हुनुहुन्न, त्यही पनि सुशान्त दाइ विशाल दाइको भ्लगलाई सब्सक्राइब गर्नु होला, नयाँ हेर्नु हुनुहुन्छ भने अझ पनि नभुल्नु होला। एकाउन्टमा हुनुहुन्छ भने सबजनाले हाम्रो गाडी रेडी बनेको छ। त्यही नि हाम्रो गाडी आज फिनिस हुन्छ होइन दाइ? विशाल दाइ, ओ विशाल दाइ, हाम्रो गाडी आज मजाले कुर्ने भयो, हाम्रो गाडी मजाले कुर्ने भयो क्या आज, आज बन्ने मजाले कुर्ने भयो। ढुक्क हुन्छ नि, हामी बिच बाटोमा गएर हामी रोकिन्थ्यो क्या, हामी बिच बाटोमा गएर हामी हात चिसा खाएर बसिन्थ्यो कि, उस्तो टेन हालेर बसिन्थ्यो होला गाडीमा होइन, टेन हालेर बसिन्थ्यो होला। आज यतै आइदिएको फेरि हिजो बेलुका 12 बजेको थियो, त्यही गाडी 12 बजेको थियो। यो गाडीको हावा हिजो गाडीको हावा गएको थियो, त्यही भएर हावा गएको थियो, हामीले गाडी पनि बनाउँछ बिच बाटोमा के अट्किने भनेर आज गाडी साडी बनाइएको छ। त्यही हो, त्यो गाडीको फेरि यस्तो किल्ला गाडिएको रहेछ क्या, त्यो पनि किल्ला गाडिएको रहेछ, भित्र बाटोको किल्ला गाडिएको रहेछ। गाडीहरू नयाँ लुक्छन् टक्क, दिदी अब टक्क अगाडि बस्नु पछाडि बस्नुहुन्छ होला। टक्क मेरो मोबाइल कहाँ मोबाइललाई चार्ज गरिदिनु पऱ्यो।
र फाइनली हामी सुर्खेतबाट हिँड्यौँ होइन त केटा?
हजुर सुर्खेतबाट हिँड्ने त्यही हो।
हामी हिजो सुर्खेत आएको धेरै सही गऱ्यो होइन त? बिचमा भएको भए अड्केको भए
बिचमा अट्केको भए हामी जारा खाएर बसिन्थ्यो, त्यही नै हामी सही आइएका थिएन। दाइहरू उता कोटा आँखा दुख्या भन्नुहुन्छ दाइहरूले। गाडी बनाएको छ, हामी गाडी साडी बनाएको, दुइटा किल्ला गाडिएको रहेछ गाडीमा। त्यही हामीले किन टायर फ्यास फ्यास गर्छ भनेको दुइटा किल्ला गाडिएको रहेछ भित्रबाट, त्यो निकालेर बनाएर आइयो मौसम हाल्थ्यो। अब
सुर्खेतको बसाइ राम्रो भयो नि तेरो, आरामले सुतिस् नि।
हस् एकदम 12 बजीसम्म मोबाइल हेरेको
12 बजीसम्म मोबाइल हेर्नुहुन्न के, त्यसरी सुत्नुपर्छ कि टाइममा,
म घरमा त्यही हो।
त्यसो गर्नुहुन्न, टाइममा सुत्नुपर्छ, 10 बजे 11 बजे
म फेरि उठ्न चाँडै उठ्छु फेरि, उठ्यो भने सुत्यो भने त
होइन निन्द्रा पुग्दैन नि त, चाँडो उठेर हुन्छ त, निन्द्रा पुग्नुपर्छ नि त शरीरलाई हो।
मलाई निन्द्रा पुग्छ फेरि।
ल ओके छ ल। र यो सुर्खेत बजारबाट अब यो वीरेन्द्रनगरबाट यो लगभग 10 किलोमिटरको यो 4 लेनको यो हाइवे, ठुलो हाइवेलाई हामी पार गर्दै गर्दै अनि हामी कोहलपुर झर्छौँ र तराई झरे सँगसँगै हाम्रो अगाडि बढ्छ। र अब आज काठमाडौँ पुग्न सक्दैनौँ हामी पक्कै पनि, किनभने 600 किलोमिटर एराउन्डमा यहाँबाट काठमाडौँ रहन्छ होइन। र अब हेरौँ कहाँसम्म पुग्न सकिन्छ। आज बुटवल त पक्कै पनि पुगिन्छ होइन, बुटवल बसिन्छ कि अझ अगाडि यो नारायणघाट बसिन्छ कि होइन, के हुन्छ यो भिडियोमा अन्तिमसम्म रहनु होला। र अब खरायो भाइलाई अब अघि नै कुरा भइसक्यो हाम्रो, यसपालिको दसैँ खरायो भाइसँग मनाइन्छ घरमा, लग्छु म यसलाई भनेर अघि नै भनिसक्यो हुन्छ भनिसक्यो।